नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र म आज ठ्याक्कै कहाँ अगाडि छु भनेदेखि यस्तो बवाल भ्यू देखिने रहेछ क्या यहाँबाट। हेर न, हाम्रो रुमबाट देखिन्न, यहाँबाट चाहिँ मस्त देखिँदो रहेछ। त्यो अब हामी यहाँबाट जाने भनेको चाहिँ हाम्रो मुस्ताङ हो। मैले झोला सोला यता झोला ब्याग हानिसकेँ। यो चाहिँ म अहिले यो मेरो ट्राइपोड चाहिँ मेरो प्रिय मित्र अहिले नेपालबाट बाहिर है, नेपालमा चाहिँ छैन, उसले मलाई चाहिँ यो पठाइदिएको, उसलाई पनि धेरै धेरै धन्यवाद छ। उसलाई पनि सपोर्ट गरिदिनु होला, उसको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। उसको च्यानलको नाम चाहिँ मैले यता साइडतिर राखिदिन्छु है, उसलाई पनि सपोर्ट गरिदिनु होला। त्यो यहाँको यो भ्यू चाहिँ यता बवाल हुँदो रहेछ। जाडो एकदम चिसो छ। जाडो कस्तो है? जाडो चाहिँ अथाह जाडो छ। यताबाट पनि यस्तो देखिँदो रहेछ। अझ अलिकति उज्यालो हुनुपर्छ, उज्यालो भयो भने झन् बवाल देखिन्छ होला। होइन अङ्कल? फोटो हानिदेऊ। यहाँको यस्तो मजाको देखियो कि यो जाडो चाहिँ चिसो, कति चिसो बाहिर। म त पन्जा सन्जा नलिएर आएको, यस्तो चिसो हो पुरा। हेर्नु यस्तो यो
सबै आएपछि झ्याउ हुन्छ क्या।
बवाल छ बवाल। यो एयरपोर्ट हो? ए एयरपोर्ट पनि यहीँ रहेछ त। एयरपोर्टको लेन, एयरपोर्ट पनि यहीँ रहेछ त। कस्तो ठिराको हो हात,
ठिराको भने के हो?
ठिराको भनेको चिसो भएको हो कि। तिमीले के भन्छौ र?
हाम्रो पनि त्यही भन्छ त, तिमीलाई चार्जेको साथी।
मैले चाहिँ कपडा यो भित्र एउटा, माथि टक्क टोपी, तल जुत्ता, भित्र यो प्यान्ट, यो भित्र पनि अझ एउटा छ। केटाहरू सब ट्यापटिप सबै उठिसक्यो, अलिअलिमा उठ्न बाँकी छ, उठ्दैछन् कोही।
मेरो त पुरै।
हामी बसेको होटल चाहिँ यो ठ्याक्क। अनि माथिको यो भ्यू, यतापट्टिको डाँडा। हिजो त राति आएको, हिजो राति डाँडा साँडा केही देखेको थिएन, सिधै आएर खाना खाएर अनि सुतिहालेको। जय एयरपोर्ट अरे सर, यो हिजो राति आइयो नि त, थाहा पाइएन।
ए एयरपोर्ट, आमामामा यस्तो सुन्दर।
बहुत सुन्दर। उता हेर्नु न, उहाँको
ओ my God, कति सुन्दर हो क्या।
खै यता हो, बवाल छ बवाल छ।
बहुत राम्रो छ
My love यार।
मा यता हेर्नु न यता।
पहाड।
एकदम स्वर्गै आए जस्तो लागिरहेको छ मलाई चाहिँ है। तिमीलाई चाहिँ कस्तो लागिरहेको
एकदम बवाल छ, एकदम बवाल।
बाबा है।
So enjoy.
चिसो चाहिँ बहुत छ नि सर।
होइन र? यहीँबाट फर्किनु मन छ।
हाम्रो गाडी चाहिँ आइसक्यो है। यहाँबाट कति टाइम लाग्छ अङ्कल वहाँ पुग्न हाम्रो?
3 घन्टा।
ठ्याक्कै 3 घन्टा। अहिले चाहिँ कति बज्यो अङ्कल अहिले ठ्याक्कै? अहिले भनेको हाम्रो 6:40 भयो।
6:40 भयो भाइ, हामी 8 बजीसम्म चाहिँ मजाले पुग्छौँ।
सो फाइनल्ली गाइज हामी चाहिँ मुस्ताङ आइपुगियो। यहाँबाट पनि अझ माथि जानुपर्ने रहेछ अलिकति। चिसो कतिको छ?
चिसो त बहुत छ।
बहुत छ।
ए लास्टै छ कि पाइन्ट पनि चिसो भइसकेछ।
कस्तो यहाँ चाहिँ फोटो खिचाइ भइरहेछ। चिसो चाहिँ यति चिसो छ, यो मैले टोपी लगाएर आएको छु, मेरो हात पुरा यो ठिराएर कामै गरेको छैन कि।
हमको दिखा, हम सोनिया डांस करेंगे।
ए यसरी बोकेर पो लाने रहेछ हजुरबा हजुरआमाहरूलाई। के हो
गाड़ी हम चलाएंगे फिर। नुहाउने हो ओइ।
नुहाउने हो कि होइन? माथि गएर थाहा हुन्छ। यस्तो चिसो छ।
अब बक्सर झोलामा छ त, बक्सर ल्याऊ र।
अब क्या अहिले छ खै जाऊँ न होइन माथि। यसरी बोकेर चाहिँ जाने कन्डिसन रहेछ।
चलो पूछ लेते हैं पंजाब टोपी कितना।
घोडाको रे
घोडामा हामी त अब बुढाबुढीहरूलाई सेवा दिनु होला, हामी त हिँड्न सकिन्छ नि त, हो कि अङ्कल? यस्तो घोडा त घोडामा त सेवा दिएको हुँदै त्यो दुखेर बोक्छन् यार। मुस्ताङ यो जमेको हो पानी पुरा नुहाउने हो कि नै?
ओइ नुहाउने हो करे। मरिन्छ।
नुहाउने होइन?
नुहाउने होइन त।
हेरौँ उहीँ माथि गएर। यस्तो बहुत जाडो हो, म त कपडा खटखट।
ल भिडियो सुरु भइसकेको छ। ल हेलो गाइज, हेलो गाइज गर्नु।
हेलो, मेरो त यो त राख्छु गोजीमा हात, पुरा चिसोले त सकिँदै सकिएन समात्दा। ल कुट्दाखेरि खस्छ यो, त्यो अलिकति लुज भयो।
हामी अब एकछिनमा दौड्न जाँदैछौँ।
बोला न बोला।
टक्क आङलाई तातो बनाउनलाई। यहाँ एकदमै जाडो भएको कारणले
अलि साउन्ड निकाल न के।
सास फेर्न अप्ठ्यारो भयो जस्तो भइरहेको छ मलाई। अहिले मैले सरलाई खोजेर अक्सिजन क्याप्सुल खान्छु।
हामी पैदल चल्दैछौँ। ल हेर न भिटेनलाई। ए भिटेन जाऊ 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 जाऊ, एउटा आइन्छु भाग। ल हेर त यिनलाई, यो राजा हुने त यिन त राजा। घोडामा हामी यहाँ केटाहरूको वेटिङमा देख्यौ कि नै? सो भिटेन त राजा हो, घोडामा आइसक्यो। हामी हिँड्दै हिँड्दै आउँदाखेरि त्यो ल भयो।
गाइस, घोडामा हानिदिएको हल्का फुल्का चलफल। ल 400 रुपियाँ मेरो च्याट भइगयो, 400 रुपियाँ च्याट, यहीँसम्म 400 रुपियाँ च्याट।
घोडा कति लियो? कहाँसम्म कहाँसम्म ल्याएको छ लियो? सास फेर्न गाह्रो भएन अलिअलि?
सास फेर्न गाह्रो भइरह,
अलिअलि भयो तिमीलाई? म त हिँडेर आएको फ्या फ्या भइँदो रहेछ कि। ल हेर हिमाल। आहा, हाम्रो पहिला पहिला कपी किताबहरूमा हुन्थ्यो त यिनी नै होला नि हिमालहरू।
सास फेर्न गाह्रो भयो।
फोटो हान्नुपर्छ यहाँनिर।
यही हो तिम्रो।
सर
सरलाई खोज्नु न, आउन।
सर कस्तो भयो सर?
कस्तो भइरहेको छ सर एक्सपिरियन्स?
अब एकदमै हामी एकदम मुक्तिनाथमा सबै पापहरू मुक्त गर्न आइरहेका छौँ। आजको हाम्रो अस्तिदेखि सुरु भएको हाम्रो यात्रा अनर्गल हिसाबमा भइरहेको छ।
त्यो अर्को उसले लगाएको
मलाई लाग्छ विद्यार्थी भाइ बहिनीले पनि यसको भर मधुर सन्तुष्टि लिइरहेका छन्। हामी एकदम अब मुक्तिनाथको मन्दिरको नजिक नजिक आएका छौँ र मुक्तिनाथ बाबाले परमेश्वरले हामी सबैको कृपा गरून्।
मुटु त धाक धाक हान्छ त।
अब भित्र पनि पस्यौँ हामी। जय भगवान्। यहाँबाट अझै माथि हो,
सोचेको यहाँनिरसम्म रहेछ, तर अझै हिँड्नुपर्ने स्थिति रहेछ।
अझै रहेछ नि त सिँढी त, आधा सिँढी यो त अग्लोमा।
यहाँ गाह्रो गाह्रो समय रहेछ।
यहाँ त अलिकति सासको समस्या भएकोमा
रेग्मी सोल्टी पनि यहीँ छन्, अनि भिटेन सोल्टी पनि म यहीँ छु है।
यो बनायो भने माथिबाट जाँदा हेर्न पाइएन नि हुन्थ्यो अरे कि।
ल त्यो बनायो भने ल
पछाडिबाट
ल गाइज, सुजीव रेग्मीले यहाँ बनाउनु लान्। जाडो छ लास्टै, हामी बल्ल तल्ल पुग्यौँ। यहाँ सोच्दै थियौँ अझै हिँड्नुपर्ने छैन यति होला, यहाँ त धेरै हिँड्नुपर्ने रहेछ। हेर्नु यहाँ पुरा भ्यू डेन्जर छ यहाँ भ्यू यार, ओभर जाडो छ गाइज।
जमेको त चिसोले त
सास फुल्लिने मान्छे यहाँ नआउँदा हुन्छ है, यति मेरो रिक्वेस्ट छ, न त गाह्रै पर्छ यहाँ। ल भने यति भए पुग्यो,
भयो। ओन्ली
यति बनाए हुन्छ, ढल्नु भएन फेरि, ढल्यो भने गाह्रो हुन्छ।
यो त ढल्छ, ढल्छ, हावा लाग्यो भने त ढल्छ होला।
ल मैले रेग्मीलाई पास गरेँ।
तिमी गराउने त?
ल म अब म बनाउँछु।
मैले चाहिँ गराइहालेँ यस्तो खै, मैले चाहिँ यस्तो वाला गराइहालेँ।
यहाँ त ढुङ्गाहरू छँदैछ, ढल्ला जस्तो गर्छ, त्यो पनि ठिक छ, म्यानेज गर्नु पऱ्यो, म्यानेज। त्यो खस्नु भएन, खस्नु भएन,
खसिहाल्यो। मलाई अड्डेर मेरो कस्तो अड्डे हेर न, मजाले अड्डेर हेर।
गाह्रो हुन्छ है। ल
ल जय भगवान्। ल यो चाहिँ हामी अब अर्कोपल्ट कहिले आउँछौँ अब?
अब अर्को पटक बिहे गरेर आउनुपर्ने अवस्था छ।
अब त्यति बेला
भनेको रक्षा गर्नु भगवान्।
जय भगवान्।
यति भन्न चाहन्छु म। के भने सास फुल्ने जस्तो भएछ, ओभरै मान्छे थाकेको,
यस्तो बाबा लगाउँदा पनि हात कस्तो जाडो भइरह, भित्रभित्र जाडो भइरह कि।
मुटुले यहाँ ठोक ठोक भइरहेको छ, गाह्रो छ गाइस।
जय भगवान्। बज्दै बज्दैन यो त।
बजाउनु पऱ्यो। ल गाह्रो छ, रक्षा गर्नु भगवान्।
जय
यहाँ भिड धेरै रहेछ, त्यहाँ बरफ छ गाइस, हेर्नु त्यहाँ बरफ रहेछ।
आइसकेर त्यहाँ
म त पुरा थाकेर मर्न जस्तो भइसक्यो गाइस। ठिकै छ, म्यानेज गरौँला, के भएन, रक्षा गर्नु भगवान्। ल रेग्मी, के अहिले स्थिति कस्तो छ तिम्रो, भनिदिनु पऱ्यो यहाँ, जनता जान्न चाहन्छ स्थिति।
के को
अहिले यहाँ हिँड्दा हिँड्दा स्थिति।
अरे स्थिति त पुरा खतम भइसक्यो यहाँ त। सास यो सायद चिसोले, बढी चिसोले गर्दा पनि होला, सास फेर्नु नदिने क्या। कसरी नुहाउनु यो पानी के गर्ने, हान्न हुन्थ्यो। अब यस्तो छ यो पानी तातो हुन्छ चिसो हुन्छ यहाँ। हाम्रो सर पनि हुनुहुँदो रहेछ उहाँ। अब नुहाउँछौँ हामी चाहिँ। म चाहिँ कपडा सपडा पुरै खोलिसकेको छु। मेरो भिडियो चाहिँ अहिले बनाइदिन्छु भनेको छु साथीले। यिनी पनि नुहाउने हुन्, अब यी नुहाउने हुन्, यिनी पनि नुहाउने हुन्, त नुहाइसक्नु भयो यता, यी पनि नुहाएर आइसक्यो यी। अब हामी जान्छौँ नुहाउन। भिडियो हेर्दै बस्नुलाई। बाहिर एकदम चिसो छ, धेरै नुहाउने होला। यहाँ आएर आफ्नो पात त पखाल्नु पऱ्यो नि, हो किन?
ओ यता आउन, ओए यसरी आउन। ल।
सो बल्ल 15 मिनटपछि, 15 मिनट लाग्यो होला मलाई जुत्ताको तना बन्ने यार। कति जाडो थियो नि, अथवा हात सात पुरा ठेराएर यार। यो टोपी फेरि कहाँ गायब भएछ, कहाँ गायब भयो यार। त्यो टोपी खोजेर आउँछु।
यो बन्द गर्नु मोबाइल अहिले हाल्देला भित्र।
भित्र खिच्न पाइन्न।
पाएन उता।
मैले चाहिँ यहाँ अब नुहाएँ, कपडा सपडा सबै चेन्ज गरेँ, 108वटा धारा पनि नुहाएँ अनि कपडाहरू चेन्ज गरेँ। यहाँभित्र गएर अलिकति ढोकभेट गरेर अलिकति दक्षिणाहरू त्यहाँ मन्दिरमा दक्षिणाहरू चढाइदिएँ कोहीलाई सम्झेर। सो अब हामी चाहिँ अब घाम रहेछ माथिबाट, त्यो घाममा गएर एकछिन बस्नु पऱ्यो। जाडो पर्न थाल्यो। यो हात यस्तो ठिरा छ, म जुत्ताको तना बाँध्न नसकेर यहाँ कस्तो आपत भएको।
जाडो त छ, हेर त नुहाएको खुट्टा ठाउँमा छैन।
तना बाँध्न नसकेर कस्तो भएछ नि मलाई।
त्यो चाहिँ अरूले बाँध्दैन।
ओहो, त्यो यहाँ चाहिँ घाम रहेछ, एकछिन घाममा बस्नु पऱ्यो। फोटोसोटो खिच्नु पऱ्यो अलिअलि।
वाट्सअप गाइज, यो मुक्तिनाथको भ्यू। यो उहाँ हुनुहुन्छ रेग्मी जहाँ युट्युबर चाहिँ उहाँ हुनु हो। उहाँको क्यामेरा चाहिँ।
सुन न, मैले अघि यहाँभित्र क्या त्यो मन्दिरभित्र त्यो पैसा चढाउनु जाँदाखेरि ढोक गर्दाखेरि मोबाइल चाहिँ क्यामेरा बनाउँदै गयो भिडियो। भित्र गएर अनि पुलिस के अरे एउटा त्यहाँ अङ्कलले त्यो पुलिस बन्द गर बन्द गर भनेको पज हानिदिन्छ मोबाइलहरू, म त देख्दैन रहेछ, नभइँदैन।
उता जाउँ न नयाँ ठाउँमा। त्यो गाइज दामी भइरहेको छ, स्वर्ग नै हो यो मुस्ताङ भनेको गाइज। आउनु होला गाइज, यो भिडियो हेर्नु
आउनु पर्यो है, सबजना आउनु पर्यो
सबजना गाइज। यहाँ अगाडि हेरौँ न, एउटा छ, आउनु, भ्यू दामी छ क्या त्यो गाइज।
मेरो घर नेपालगञ्ज हो।
हामी चाहिँ मातृ शिशु मितरी अस्पतालको स्वयंसेविकाहरूको तर्फबाट भ्रमण र उहाँको अवलोकन भ्रमण हो यो। सो सन्दर्भमा चाहिँ हामी अस्पताल व्यवस्थापन समिति अनि केही कर्मचारीहरू हुनुहुन्छ, केही स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, त्यो ग्रुप हो।
हजुर हजुर
हामी आज चाहिँ अपर मुस्ताङ पनि हामी अवलोकन गरेर आइसक्यौँ र अहिले चाहिँ बिहान चाहिँ हामी कागबेनी दर्शन गरेर अनि फेरि यो मुक्तिनाथको दर्शन अनि त्यसपछि बुद्ध भगवान्लाई चाहिँ हामी दर्शन गरेर अब तल जाने पोखरा फर्कँदैछौँ।
हजुर। ल हुन्छ, घुम्नु ल ल ल ल घुम्नु ल ल ल।
धन्यवाद भाइ।
युट्युबमा भिडियो बनाउँछु भनेको थियो, ल मेरो नि बनाइदियो है, मेरो नि बनाइदियो भन्नु के गर्नु त। गौतम बुद्ध यहाँ पनि हुनुहुँदो रहेछ नि त हाम्रो। जय भगवान्। यो हिमाल चाहिँ बवाल हो, हिमाल त। ल अब यता पनि आयो, अब सायद निस्किने बेला पनि भयो होला। कहाँ गयो त हो, उहाँ रहेछन्। अब सायद निस्किने बेला पनि भयो होला। हामी निस्किन्छौँ, खाना खाने होला। अलिअलि भोक पनि लागिसक्यो। कति बज्यो भनेपछि 10 बजेर 9 मिनट भइसक्यो। यो चाहिँ यहाँ पर्यटन क्षेत्र हो मुक्तिनाथ भनेको। यो चाहिँ धेरैले किन्नुहुन्छ यहाँ। यो बनाउने उन यसरी रहेछ क्या यहाँ।
देखाउने छ।
ठ्याक्क हामीले देख्यौँ अनि भिडियो सुरु भइहाल्यो हाम्रो।
दिदी के बुन्दै हुनुहुन्छ?
बनाउने खास तरिका यस्तो रहेछ,
गलबन्दी बुन्दै हुनुहुन्छ। ए, यो एउटा गलबन्दी कति दिनमा तयार गर्नुहुन्छ नि? 2 दिनमा। ए, एउटा गलबन्दीको मूल्य कति पर्छ त हजुर? 800। अनि यसको त लागत कति जति लाग्छ जस्तो लाग्छ? हो, त्यति लाग्छ।
यसरी बुनाउँदो रहेछ।
हजुरको नाम के हो भनिदिनु न एकचोटि यता हेरेर।
ठिक छ, काम गर्दै हुनुहुँदो रहेछ।
काम गर्नुहुन्छ।
ल हुन्छ, यो त बल्ल एकदम प्रत्यक्ष देख्न पाइयो नि त यो, होइन?
मलाई रमाइलो भयो। यता यता बाबु, यता
शालिग्रामहरू वीर गोर्खाली। यो खास के हो सर यो?
यो मेडिटेसन गर्ने आवाज, आवाज होइन,
यसको काम यही हो?
आवाज सुन्ने हो क्या? आवाज मेडिटेसन हो, मेडिटेसन। त्यो सामान्य पर्दैन, हातमा ठ्याक्क त्यसो भए राख्ने हो, त्यसरी औँला सिधा गर्ने हो, त्यसरी हेर्ने हो।
कसरी यसरी राख्ने
लान त के सकिन्छ र आमा, हामी विद्यार्थी मान्छे, केटाकेटी मान्छे। हाम्रो यहीँ मुस्ताङको मेड इन हो यो, मुस्ताङमा बनेको खुकुरी, हामी गोर्खालीको सान होइन।
है?
हाम्रो गोर्खाले, हाम्रा गोर्खा पुर्खाहरूले यही खुकुरीले चाहिँ यो विशाल नेपालको चाहिँ निर्माण गर्नुभएको है। यो हाम्रो वेपन चाहिँ राष्ट्रिय वेपन हो।
सल्युट छ सर एकदम।
पृथ्वीनारायण शाहको कम्मरमा हुने खुकुरी हो यो, हाम्रो हृदयमा छ अहिले। यस।
तिमी खाना खाने बेलामा नास्ता खाँदैछौ। ल अब खाना चाहिँ हामी यहाँ ठ्याक्कै यहीँ मुक्तिनाथमै खाना खाने कुरा भयो है। यहाँ बन्दैछ, बनिसक्यो, सब्जी बनिसक्यो त, दाल पनि बनिसक्यो, भात पनि बनिसक्यो, सबै बन्यो। अब हामी यहाँबाट खाना खाएर अनि सिधै यति बेला चाहिँ हामी मार्फामा छौँ। वहाँबाट चाहिँ अब त्यो मुस्ताङबाट ठ्याक्क खानासाना खाएर अनि त्यहाँबाट निस्केर अहिले मार्फामा यहाँ चाहिँ त्यो के अरे कबड्डीको र त्यो जेरीको त्यो कि सुटिङ कता भएको भन्ने रहेछ यहाँ।
मार्फा ठाउँमा मार्फा पाउँछ।
त्यही खै जेरी फिल्मको र अनि कबड्डी फिल्मको एउटा जेरीको गल्ली अरे, एउटा कबड्डीको गल्ली अरे क्या भन्थ्यो कि त्यो।
के को कहाँ छ बे कबड्डी गल्ली भने?
खै के मैले त मेसै पाएन मैले त। अब सबै आएको बेलामा पनि घुम्न आइदिएको। यस्तो चिसो हावा चल्ने रहेछ यहाँ फेरि। यो डाँडा कति मजाको हो त नि, डाँडाहरू त, डाँडा चाहिँ मस्त मजाको रहेछ। आऊ तिमी, मेरोमा यहाँ मोबाइलमा चार्ज छैन, थाहा छैन कहाँ चार्ज भइन्छ भन्ने कुरा।
शौचालय रहेछ, मलाई पिसाब लागेर आत्तिसक्यो।
ल जाऊ जाऊ जाऊ, कहाँ? मेरोमा चार्ज पनि छैन, थाहा छैन कहाँ कति बेला चार्ज भइन्छ भन्ने कुरा। अब यसपछि हामी वाउ, यस्तो खेलाउने चिज रहेछ भन्ने यस्तो गरेर आएर यता पनि रहेछ। कहाँ बनेको?
यही गल्लीमा बनेको क्या
ए अँ, त्योमा लखटेकोवाला थियो क्या होइन एउटा सिन हो।
त्यो। अनि एउटा अन्तिममा हेर न त्यो वाला त्यो के अरे कति के अरे
अँ, कबड्डी फिल्म यहीँ बनेको हो। हो, यहाँ एउटा लखटेको सिन थियो, त्यो फिल्म चाहिँ एकचोटि गएर फेरि हेर्नु पर्ने भयो।
सेउ हेर न।
स्याउ त, ओहो, स्याउ त बुट्नु छ त। अरे स्याउ, तर ठाउँ के रहेछ?
मार्फा।
अनि यहाँ के सुटिङ, कुन फिल्मको सुटिङ भएको अरे?
मार्फा भिलेज जेरी फिल्म।
अनि अर्को कबड्डीको पनि हो?
होइन, कबड्डीको त माथि हो, त्यो माथि कागबेनीमा त्यो मालाहरू।
जेरीको मात्रै हो? अझै माथि? यहाँ यो ड्रेसहरू लगाउने हो, यो ड्रेस लगाएको मार्फा जेरी फिल्मको सुटिङ भएको अरे। कुन फिल्मको अरे यहाँ सुटिङ भएको? जेरी फिल्म। यहाँ अनमोल केसी। चिसो हावा चलेको, मेरो चार्ज यहीँ खतम हुन्छ अब, एकदम अन्तिम।
यो वर्ल्ड वार हुने बेला त्यहाँ गुफा बनाएको।
कबड्डी फिल्मको सुटिङ पनि अझ अगाडि भएको भन्नुहुन्थ्यो नेपाली सरले। स्याउ स्याउ लानु पर्ने कहाँ हो, कहाँ हो यो गल्ली त? यो गल्ली कहाँ हो, कहाँ हो? कता कता हिँड्ने नि, कता कता हिँड्ने यिनीहरू। आउन आऊ यहाँ। चिसो रहेछ त नि यहाँ पनि। हो, यहाँभित्र त भेडा।
ए अनमोल केसीले दारू चोर्यो घरको सोध न।
यो त अहिले हामी जान लाग्छ, कहाँ हो त यो? मार्फा डाँडा।
ल अनमोल केसीको चाहिँ कारणले आइसक्यो पछाडि यता देखाइहाल। टपको हिरो।
ओहो चौरी गाई बल्ल देख्न पाइयो नि त चौरी गाईहरू।
किन दौड्यो मान्छे?
म तिमीहरू अगाडि आयो नि त।
यो अन्त विकास भनेको यो साथी। यहाँ होइन रे यार, होइन क्या,
के यो के खोजेको के हो रे यसले? हँ,
मा जाने टपमा आएको।
उहाँ पुग्नु यहाँ, उहाँ पुगेर फोटो खिच्नु पर्यो। ल ओहो, उहाँ त माथि कडा रहेछ त। मेरो पुरा ब्याट्रीले देखाइरह, जहाँ स्विच अफ हुन्छ त्यही मोबाइल बन्द गर्ने हो। यहाँ पछि हामी यहाँ कागबेनी कहाँ के के कता कता के के भन्थ्यो यार। मगर एउटा फोटो हान्ने चाचा बजाउनु पर्छ। ल अब आजको भिडियो चाहिँ यतातिर एन्ड हुन्छ। अन्तिमसम्म हेरिदिनु होला, लाइक साइक गरिदिनु होला है त। ल नकुल बाई गरिदेऊ। ल बाई गर बाबु यता। यो चौरी गई बाई। ल बाई।